सुन्नी कथा। धनराज तुफानको साथमा। सुन्नी कथा।
एउटा कफी सपले जुराएको प्रेम कथा।
धनराज तुफानको साथमा।
साँझको समय थियो, आकाशमा हल्का बादल थिए अनि झरी पर्न लागे जस्तो मौसम। काठमाडौँको एउटा सानो क्याफेमा एक्लै बसेर कफी पिइरहेकी थिए सरू। उसको आँखामा थोरै उदासी थियो, मानौ कसैको प्रतीक्षा गरिरहेकी हो। त्यही बेला ढोका खुल्यो। कालो ज्याकेट लगाएको एक युवक भित्र पस्छ, प्रेम। उसले वरिपरि हेर्छ, सबै टेबल भरिएका देख्छ। अन्तिममा खाली कुर्सी सरू बसेकै अगाडि हुन्छ। अनि प्रेमले भन्छ, "एक्सक्युज मी, यहाँ बस्न मिल्छ?" प्रेमले मुस्कुराउँदै सोध्यो। सरूले हल्का मुस्कुराउँदै भनिन्, "हुन्छ नि।" त्यो एउटा सामान्य भेट थियो, तर उनीहरूलाई थाहा थिएन यही भेटले उनीहरूको जीवन बदल्नेछ। केही समयपछि कुराकानी सुरु भयो। पहिलो दिन कफीको स्वादभन्दा बढी उनीहरूलाई एक अर्काको साथ मिठो लाग्यो। यही यात्रामा प्रेम हँसाउँथ्यो भने सरू मुस्कुराउँथे मात्र। दिनहरू बित्दै गए, कफी भेटहरू बिस्तारै माया बन्न थाले। एक दिन प्रेमले सरूलाई सहरभन्दा टाढा एउटा डाँडामा लग्यो। त्यहाँबाट पुरै सहर देखिन्थ्यो। सूर्य अस्ताउँदै थियो। प्रेमले अचानक सरूको हात समात्यो, तर उसको मुटुको धड्कन पनि तीव्र गतिमा बढ्न थाल्यो। ढुकढुक ढुकढुक। "सरू, यदि जीवन एउटा लामो यात्रा हो भने म त्यो यात्रामा तिम्रो हात कहिल्यै छुटाउन चाहन्न।" अचानक सरूको आँखाबाट आँसु रसाउँछ। उसले केही बोल्दैन, बस प्रेमको काँधमा टाउको राखेर एकोहोरो टोलाइरहन्छ। त्यो मौनतामै हजारौं शब्द लुकेका जस्ता देखिन्छन्। तर प्रेम कहानी सधैँ सजिलो कहाँ हुन्छ र साथी? एक दिन प्रेम अचानक सम्पर्कविहीन हुन्छ। फोन बन्द हुन्छ, म्यासेजको रिप्लाई हुँदैन। सरू हरेक दिन त्यही क्याफेमा प्रेमलाई पर्खिरहन्छे, तडपिरहन्छे। तर एक महिना बित्छ, उसको आँखामा आशाभन्दा बढी आँसु बगिसकेका हुन्छन्। अचानक एक साँझ सरू क्याफेमा बसिरहेको हुन्छ। त्यही समयमा क्याफेको ढोका फेरि खुल्छ। सरूले हेर्छे, त्यहाँ कुनै एक व्यक्ति पस्दै गरेको देख्छे। त्यो हुन्छ प्रेम। तर उसको अनुहार फिक्का हुन्छ। प्रेमले भन्छ सरूलाई भेटेपछि, "माफ गर सरू, म अस्पतालमा थिएँ, एक्सिडेन्ट भएको थियो के।" सरू दौडदै जान्छे अनि प्रेमलाई गमल्याङ्ग अँगालो हाल्छे। "तिमी बिना म बाँच्नै सक्दिनँ प्रेम, किन यसरी सम्पर्कविहीन भएको? मेरो एक दिन पनि याद आएन? प्लिज सरू, मेरो एक्सिडेन्ट भएको थियो भने त।" बिछोडपछिको भेटमा एक्कासी प्रेमले आफ्नो खल्तीबाट सानो रिङ निकाल्छ अनि सरूलाई लगाइदिन्छ। अनि सरूले भन्छ, "अब मलाई कहिले एक्लो नछोड्नु है प्रेम, किनकि तिमी बिना यो जीवन अधुरो छ।" त्यसपछि उनीहरू फेरि कहिल्यै नछुट्ने बाचा गर्छन्, किनकि साँचो प्रेम कहिल्यै हार्दैन, त्यो समयसँगै झन गहिरो बन्दै जान्छ। हवस् त, आजको यो प्रसङ्ग यहीँ सकिएको छ। अर्को कथामा पुनः भेट्नेछु। यस्तै कथा सुनिरहनको लागि हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा छोड्नुहोला। तपाईँको सल्लाहलाई हामी उचित मूल्याङ्कन गर्नेछौँ।
सुन्नी कथा।